जुन 15 अर्थात् असाढ 1 गते शनिबार नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलोपल्ट साउथ अफ्रिकासँग खेल्न लाग्दैछ र ग्रुपको सबैभन्दा बलियो टिमसँग खेल्नेछ। यदि नेपालले साउथ अफ्रिकालाई हराउँछ भने सुपर 8मा पुग्न सक्ने सम्भावना रहन्छ। साथीहरू, तपाईलाई लाग्न सक्छ साउथ अफ्रिका धेरै बलियो टिम हो र उसको तुलनामा नेपाल कमजोर टिम हो, त्यसो भए के नेपालले साउथ अफ्रिकालाई जित्न सम्भव छ त? प्रश्न चिन्ह खडा हुन सक्ला। हामी यो प्रश्नको उत्तर तपाईहरूलाई दिने नै छौँ, तर योभन्दा पहिले यी तथ्य हेरौँ। केही दिन पहिला पाकिस्तान र आयरल्यान्ड टिम बीच म्याच भएको थियो, जुन म्याचमा पाकिस्तान जस्तो बलियो टिमलाई आयरल्यान्डले हराउँछ। साथै बुझ्नुपर्ने कुरा के हो भने पाकिस्तानी टोलीमा सामान्य खेलाडी मात्र थिएनन्, जहाँ पाकिस्तानका स्टार खेलाडीहरू थिए, जसमा बाबर आजम, शाहीन शाह अफ्रिदी, रिजवान र नासिम शाह जस्ता विश्वकै उत्कृष्ट खेलाडी सम्मिलित टिमलाई आयरल्यान्डले हराउँछ। यो त एउटा सामान्य उदाहरण मात्र हो। यो जस्तै कैयौँ म्याच छन् जसमा बलियो टिमलाई कमजोर मानिएका टिमले हराएको पाइन्छ। गत वर्ष नै यही साउथ अफ्रिकाले ओडिआई वर्ल्ड कपमा बलिया भनिएका टिमलाई धेरै रनको मार्जिनले जितेको थियो, तर नेदरल्यान्ड विरुद्ध 242 रन पनि बनाउन सकेन। त्यही नेदरल्यान्ड जसलाई नेपाली टिमले 137 रनको टार्गेट 15 ओभरमै चेस गरेको थियो। क्रिकेट एउटा अनिश्चितताको खेल हो, त्यसमा पनि T20 जसमा जुनसुकै टिमले जुनसुकै बलिया मानिएका टिमलाई हराउन सक्छ। र नेपालको हालसालैको प्रदर्शन हेर्ने हो भने केही समय अगाडि मात्रै वेस्ट इन्डिजको ए टिमलाई पनि हराएको थियो, जसमा अन्तर्राष्ट्रिय T20मा अनुभव भएका धेरै खेलाडी थिए। यी सबै कारणहरूलाई केलाएर हेर्ने हो भने नेपालले पनि साउथ अफ्रिकालाई जित्न सक्ने तागत राख्दछ, तर यसमा ओपनरहरू धेरै नै जिम्मेवारी भएर खेल्नुपर्ने हुन्छ र उनीहरूले पुरै पावर प्लेको अवधिभरि जिम्मेवारी ढङ्गले खेल्नुपर्छ, किनभने रावाडा र एन्ड्रिचले पावर प्लेमा बलिङ गर्नेछन्। उनीहरूसँग धेरै पेस छ र यो पेसलाई सही सदुपयोग गर्ने काम आसिफ र कुशलले गर्न सक्छन्। एसिया कपमा पनि भारत विरुद्ध नेपालले पावर प्लेमा उनीहरूको फास्ट बलिङ विरुद्ध आसिफ र कुशलले आक्रामक ब्याटिङ गरेका थिए। त्यसैगरी साउथ अफ्रिकाका स्पिन बलरहरूलाई कुशल मल्ल र गुलसनले टार्गेट गर्न सक्छन् र यसका साथै बलिङमा सोमपाल कामी र करण केसीको स्विङले साउथ अफ्रिकाका ब्याटरहरूको टाउको दुखाइ हुन सक्छ। तर मेन रोल नेपाली स्पिनरको नै हुनेछ, जसमा सन्दीप लामिछाने, सागर ढकाल र ललित राजवंशीले जिम्मेवारी लिएर बलिङ गर्नुपर्नेछ, जसको कारणले रन रोकिँदा साउथ अफ्रिकाका खेलाडीले प्रेसरमा आएर आफ्नो विकेट गुमाउनेछन् भने नेपालको जितका लागि सबै खेलाडीले समान रूपमा योगदान दिन जरुरी हुन्छ, जसले गर्दा ऐतिहासिक जित निकाल्दै सुपर 8मा प्रवेश गर्ने सम्भावना रहन्छ। के नेपालले साउथ अफ्रिका विरुद्धको खेलमा जित निकाल्न सक्ला? तपाईँलाई के लाग्छ? आफ्नो विचार लेख्नुहोला। यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानल लाइक र सब्सक्राइब गरेर हामीलाई माया गरिदिनुहोला। नमस्कार।